नमस्ते, हामी दार्जिलिङ गोर्खा हाट समूहबाट आज हजुरहरू समक्ष उपस्थित भएका छौँ र सम्पूर्ण दार्जिलिङवासीहरूलाई अभिवादन गर्दै हामी दार्जिलिङ गोर्खा हाट समूहले धेरै महिना अघिदेखि दार्जिलिङमा पनि एउटा गोर्खा हाट हुनुपर्छ भन्ने विषयमा हामीले सोचिरहेका थियौँ र त्यसैको अनुरूप है, त्यसैको सिलसिलामा आगामी शनिबारको दिनदेखि भानु जयन्ती यो 13 तारिक शनिबारको दिनदेखि हामीले एउटा गोर्खा हाटलाई एउटा रूप दिने एउटा सोच लिएर 13 तारिक शनिबारदेखि चाहिँ दार्जिलिङमा पनि एउटा गोर्खा हाट हुने एउटा निश्चित भएको छ। र गोर्खा हाट चाहिँ कहाँ हुनेछ भन्दाखेरि अहिले एउटा पानी बर्खामयको एउटा मौसम छ र गोर्खा हाट चाहिँ हाम्रो सिंहधाम अगाडि हिमालयन कला मन्दिरमा चाहिँ शनिबार भानु जयन्तीको दिनदेखि 13 तारिकदेखि चाहिँ गोर्खा हाट लाग्नेछ। र सम्पूर्ण दार्जिलिङवासीहरूलाई हजुरहरूलाई हामी अवगत गराउन चाहन्छौँ कि हाम्रो एउटा जैविक खाद्य पदार्थ है त्यहाँनिर एउटा उपलब्ध हुन्छ। अब प्रत्येक शनिबार, हप्ताको प्रत्येक शनिबार त्यहाँ उपलब्ध हुन्छ र तपाईँहरूले हाम्रो एउटा लोकल एउटा भाइ बहिनीको लागि जुन चाहिँ एउटा व्यवस्थापन, बजार व्यवस्थापन ठिकसँगले भएको थिएन एउटा जैविक खाद्य पदार्थको निम्ति, सागसब्जी इत्यादि कुराहरूको निम्ति अब तपाईँहरूले एउटा शनिबारको दिन हिमालयन कला मन्दिरमा आएर उक्त जैविक सागसब्जीहरू अन्य धेरै थोकहरू पनि छ, तपाईँहरूले त्यसको सठिक मूल्यमा त्यहाँ आएर किनेर एउटा जैविक खाद्य पदार्थको पनि एउटा आनन्द लिन सक्नुहुन्छ भन्ने हामी यहाँबाट जानकारी गराउँदछौँ। र किन चाहिँ यो गोर्खा हाट हामीले दार्जिलिङमा पनि सुरु गर्नु पर्यो भन्ने विषयमा हजुरहरूलाई छोटकारीमा भन्नुपर्दाखेरि विशेष दार्जिलिङमा अहिले के छ भन्दाखेरि एकदमै अब सागसब्जीमा पनि तपाईँहरूले देख्नु भएको छ, प्लेन्सबाट कतिवटा सागसब्जीहरू आउँछ हाम्रोमा है, कतिवटा बाध्यताले गर्दा खानै पर्छ। जुन चाहिँ सागसब्जीहरू आज तपाईँहरूले हेर्नुहोस्, घरमा लगेर यसो राखेपछि 2 दिनमा है फ्रिजमै राख्दा पनि त्यो कुहिन्छ है, झिङ्गाहरू लाग्ने हुन्छ। तर यहाँको जुन चाहिँ एउटा हाम्रो दार्जिलिङमा एउटा गाईको मलमा उब्जिएको सागसब्जीहरू तपाईँले हप्ता दिनसम्म राख्नुहोस्, त्यहाँ कुनै प्रकारको कुहिएर पनि जाँदैन है, त्यो राम्रै हुन्छ हप्ता दिनसम्म पनि। त्यस्तो सरसामानहरू चाहिँ अब तपाईँले गोर्खा हाटमा पाउनुहुनेछ। र जैविक सागसब्जीको लागि चाहिँ तपाईँहरूले एउटा गोर्खा हाटमा आएर सम्पर्क गर्नुहोस् है। हाम्रो एउटा लोकल भाइ बहिनीहरूले त्यहाँ स्टल लाउनु हुँदैछ। र फेरि पनि एकपल्ट हजुरलाई जानकारी गराउन चाहन्छौँ, गोर्खा हाट चाहिँ पर्सिको दिन 13 तारिक भानु जयन्तीकै दिन परेको छ। शनिबारदेखि चाहिँ प्रत्येक शनिबार चाहिँ दार्जिलिङ्ग हिमालयन कला मन्दिरमा चाहिँ अब दार्जिलिङ गोर्खा हाट समूहको एउटा आयोजनमा तत्परतामा चाहिँ हामीले एउटा गोर्खा हाटको आयोजना गर्न गइरहेका छौँ। र हजुरहरू सम्पूर्ण दार्जिलिङवासीहरू आएर एउटा किनमेल गरिदिनुहुन्छ भन्ने हामी गोर्खा हाट समूहले पनि एउटा आशा अपेक्षा राखेका छौँ।
गोर्खा हाट समूहमा चाहिँ कतिवटा एनजिओ मिलेर चाहिँ गोर्खा हाट समूह बन्ने तपाईँहरूको?
हाम्रो गोर्खा हाट समूह चाहिँ धेरै 9वटा जति सङ्घ संस्थाहरू छौँ।
यो त अब यस्तो हुन्छ नि, तपाईँहरूको संस्था कला मन्दिरमा तपाईँहरूले हप्तै पछि लाउनुहुन्छ है, कला मन्दिरमा सर्ट एमाउन्ट त दिनुपर्छ है। अनि यो तपाईँहरूको समूहलाई चाहिँ के फाइदा चाहिँ छ कि आफ्नै पैसा दिएर तपाईँहरूले अरूलाई बिजनेस बढाउनु भएको हाम्रो लोकललाई?
अहिले चाहिँ हामी गोर्खा हाट समूहले नै एउटा हामीलाई हल पनि एकदम मिनिमम एउटा मूल्यमा दिनुभएको छ है। अनि हामी गोर्खा हाट समूहले नै त्यसको एउटा व्यवस्था गरेको छौँ। किन व्यवस्था गर्नु पर्यो भन्दाखेरि एउटा हाम्रो दार्जिलिङमा पनि हुनुपर्छ यो गोर्खा हाट, जैविक सागसब्जीहरू एउटा पाउने एउटा सठिक ठाउँ हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सुरु गरेका हौँ।
यो गोर्खा हाट चाहिँ तपाईँको अब धेरै अगाडिदेखि भइरहेको छ त नि, अब दार्जिलिङ कालिम्पोङ, दार्जिलिङमा त भएको थिएन तर कालिम्पोङ लगायत विभिन्न क्षेत्रमा यसमा धेरैवटा अन्य अब मिलेर गरिरहेको छ। त्यहीसँग रिलेटेड जो अब मिङमाको एउटा होइन, यता कालिम्पोङको नरेन्द्रहरूले मिलेर एउटा जुन चाहिँ सिलगढीतिर त्यहीसँग मिलेर गर्नु भएको कि यो अलग्गै या त्यो नाम खालि लिएर तपाईँहरूले चलाउनु हुँदैछ, के छ यसमा?
यो दार्जिलिङ हामीले गोर्खा हाट चाहिँ धेरै अघिदेखि हामीले 1-1.5 वर्षदेखि सोचेकै हौँ र हामीले योभन्दा 5-6 महिना अगाडि पनि जीडीएनएसमा हामीले मिटिङहरू गरेर सभाहरू गरेर दार्जिलिङ नगरपालिकासँग एउटा हामीले ठाउँको निम्ति उहाँहरूलाई आवेदन पत्र पनि चढाइसकेका छौँ। तर उहाँहरूले किन हो, उहाँहरूको एउटा व्यस्तताले हुनसक्छ है, हामीलाई एउटा अनुमति उहाँहरूले प्रोसेसमा राख्नु भएको छ। तर हामीले पनि अगाडै 1-1.5 वर्षदेखि सोचेका हौँ दार्जिलिङमा पनि एउटा जैविक खेतीपाती, जैविक एउटा चिजबिजहरू उत्पादन हुन्छ, त्यसको एउटा सही ठाउँ होस् भन्ने चाहिँ हामीले पनि अघिबाटै सोचेका थियौँ। र ठाउँ थलोको एउटा ठिकसँगले एउटा बन्दोबस्त नहुँदा चाहिँ हामीले त्यसको प्रयासमा थियौँ। तर अहिले एउटा अलिकति हाम्रो प्रयासले एउटा सफलता पाएको जस्तो लागेर चाहिँ हामीले त्यो एउटा भेन्यू पाएर चाहिँ हामीले सुरु गरेका हौँ।
त्यो जुन चाहिँ अन्य जग्गातिर हुँदैछ उनीहरूसँग चाहिँ कुनै संलग्नता छैन तपाईँहरूको?
होइन, उहाँहरूले पनि गरिराखेका छन् है, तर उहाँहरूको हामीलाई उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामी अब एकदमै अब राम्रै गरिराख्नु भएको छ, तर उहाँहरूसँग हाम्रो केही पनि छैन। एउटा दार्जिलिङ गोर्खा हाट समूहले नै यो गरेको हो।
यसमा चाहिँ भनेपछि तपाईँहरूको जो राख्छ दोकान जसले नि उनीहरू चाहिँ व्यावसायिक रूपमा यसमा गरिरहेको या नयाँहरू छ या तपाईँहरूले मिलेर राख्नुहुन्छ, कस्तो प्रकारले के छ?
एउटा अब व्यावसायिक भन्दा पनि अब जतिजना हामीले दोकानहरू राख्नु जोडिँदैछ नि हामीसँग, उहाँहरूले पनि एउटा दोकानहरू फुटपाथमा अब ठिकसँगले एउटा जग्गा पाइरहेका छैनन्। उहाँहरू व्यवसाय गर्ने नै हुन्, तर एउटा सठिक रूपमा उहाँहरूको ठाउँ थलो छैन, तर उहाँहरू नै जोडेको छ हामीसँग।
भनेपछि जो चाहिँ खेतीपाती गर्ने छ, जसले चाहिँ आफै उमार्दैछ उनीहरू चाहिँ आउँदैन, तर जसले चाहिँ लिएर चाहिँ गर्छ के छ?
होइन, उहाँहरू नै छ खेतीपाती गर्नु छ, भक्ति बस्तीको भाइहरू हुनुहुन्छ है। अब एउटा हाम्रो एउटा ग्रामीण क्षेत्रतिरबाट आफैले उमारेको चिजबिजहरू नै ल्याएर बिक्री गर्ने गर्छन्।
अहिले त वार्ड वार्डमा नै यो हाट गोर्खे हाट लागिरहेको छ है। के लाग्छ तपाईँलाई, कला मन्दिरमा राखेर तपाईँहरूको बिजनेस बढ्ला ल?
होइन, अब वार्डहरू
गाउँमा जस्तै 18 नम्बर वार्डमा हिजो अस्ति गोर्खा हाट लाग्यो, गाउँले नै लगाइराखेको छ उनीहरूले गोर्खे।
अनि यो चाहिँ नि अब म भन्छु यसको चाहिँ तपाईँले हाम्रो बिजनेस भन्ने होइन, हाम्रो नानीहरूलाई कसरी अगाडि बढाउँ है, हाम्रो यहाँको मान्छेलाई बाहिर पलायन हुनु नदिउँ है, हाम्रो छोराछोरीलाई। अनि हामीले हाम्रै भित्र सबै कुरो छ र पनि हामीले नगरेको जस्तो भइरहेको छ र चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ बनाइदिने क्या, जुन चाहिँ उहाँहरूलाई पाउनु भएको छैन, उहाँहरूले जस्तो बाहिरतिर अरू जग्गा भइरहेको छ है, उहाँहरूसित उहाँहरूले राम्रो गर्नुहुँदैछ, उहाँहरूकोबाट पनि हामीले सिक लियौँ होइन, उहाँहरूसित पनि हाम्रो बातचित चलिरहेको छ, उहाँहरूसित पनि कुराकानी हाम्रो सबै चलिरहेको छ, तर उहाँहरूसँगै हामीले मिलेर गरेको भन्ने चाहिँ छैन, हामीले आफ्नै प्रकारले यो गरेको है। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले केही पाउनै पर्छ भन्ने चाहिँ छैन, हाम्रोबाट इन्भेस्टमेन्ट पनि छैन, हामीले पाउनुपर्छ भन्ने पनि छैन। उहाँहरू जति पनि आउनुहुन्छ उहाँहरूले जे कमाउनुहुन्छ उहाँहरूले त्यही नै बोकेर जानुहुन्छ। हामीलाई केही दिनुपर्छ पनि छैन या कसैलाई केही दिनुपर्छ छैन, उहाँहरूले जति पनि। अनि तपाईँले जुन चाहिँ भन्नुभयो कि यो उहाँहरू जति पनि खेतीपाती नै गर्ने, खेतीपाती गर्नेले आफ्नै ठाउँमा बसेर खेतीपाती गरेर पनि हाम्रो यहाँको केटाकेटीले किनेर चाहिँ बेच्नु सक्नुभयो भने त्यो पनि राम्रै हो नि त, न कि बाहिरको मान्छे गएर डल्लै उठाएर लगेर सिलगढी लानु भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रै मान्छेले यहाँनिर ल्याएर बेचेको पनि राम्रो हो नि त। अनि हाम्रै नानीहरूले जुन चाहिँ यो खेतीपातीको मात्रै होइन, हाम्रो नानीहरूले साबुन, स्याम्पू अनि घरमा बसेर क्राफ्टहरू है सबै कुरो गरिरहेछ, तर उनीहरूले एउटा प्लेटफर्मै पाएको छैन। त्यसको निम्ति चाहिँ हामीले यो प्लेटफर्म तयारी पारिदिएको हौँ।
तपाईँलाई के लाग्छ यो हाम्रो कति वर्षसम्म जानु सक्छ कि कति महिनासम्म यो शनिवारे गोर्खे हाट लाग्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ एकदमै हामी चाहिँ अब जुन प्रकारले हामी निस्केको छौँ नि, अब चाहिँ हामीले ब्याककै हटिनु हुँदैन भन्ने जुन प्रकारले एउटा हामी गोर्खा जाति भएर जहिले पनि अगाडि वीर गोर्खा भन्छौँ नि, त्यो वीर गोर्खालाई चाहिँ वीर एकदम फाइटमा लडाइँमा मात्रै नभएर चाहिँ यो फिल्डहरूमा पनि हामीले तयार पारेर चाहिँ हाम्रो नानीहरूलाई सक्षम बनाऊँ, बिजनेस गर्ने बनाऊँ, न कि हामी चाहिँ किन्ने मात्रै बायर्स मात्रै नहौँ भन्ने चाहिँ हामीले त्यो बनाउनु सक्षम बनाउनु खोजेको नि त। हामी चाहिँ एकदमै अगाडि बढेर ब्याकै नहटिने। अब अहिले जुन चाहिँ कला मन्दिरमा कला मन्दिर जुन चाहिँ हिमालयन कला मन्दिरको उहाँहरू सदस्यहरूसित पनि हामी एकदमै धन्यवादी छौँ, किनभने उहाँहरूलाई हामीलाई आदि उस मूल्यमा उहाँहरूले हामीलाई हल दिनु भइरहेको छ है बर्खाझरीको निम्ति चाहिँ। अनि हामीले यो हाम्रो प्रकारले कसरी गर्नुपर्ने हामीले मिलेर गरिरहेको छौँ, तर भोलिको दिनमा हामी बाहिरै निस्किन्छौँ, किनभने कला मन्दिरमा त 20वटा जस्तो दोकान अट्दैछ है स्टल, अनि योभन्दा त धेरै हाम्रोमा गर्छु भन्ने मान्छे आइरहेछ, तर हाम्रोमा जग्गा छैन। र जग्गा हामीले म्युनिसिपालिटीलाई फेरि पनि अनुरोध गर्छौँ, उहाँले जग्गा दिनुहोस्, हामीलाई प्रोभाइड गरिदिनुहोस्, हामीले केही गर्छौँ भनेर। अनि दिनु भएन भने पनि यसको निम्ति पनि हामीले केही न केही सोचेको छौँ। हामी चाहिँ गएर अब यो बर्खाझरी तुरेपछि हामी चाहिँ गर्ने गर्ने एउटा फिल्डमा चाहिँ उत्रेर।
तपाईँले अहिले एउटा
बजारको जुन चाहिँ मूल्य छ नि, अब यो त बिजनेस किन्ने कुरामा गयो नि, अब बजारमा जुन चाहिँ मूल्यमा पाउँछ र तपाईँहरूकोमा जुन चाहिँ मूल्यमा पाउँछ के डिफ्रेन्सेस के पाउँछ त्यसमा?
अब जुन चाहिँ एउटा जैविक एउटा उत्पादन गरेको चिजबिजहरू छ है तपाईँको, त्यो जुन प्रकारले एउटा बजारमा अहिले हाम्रो भाइ बहिनीले बेचिरहेछ त्यही मूल्यमै त्यहाँ पनि पाइनेछ। अनि अर्को कुरा हजुरले जुन चाहिँ एउटा क्वेसन भन्नुभयो, यो कतिसम्म सुचारू रूपले अघि बढ्न सक्छ भन्ने एउटा तपाईँले अहिले हामीलाई प्रश्न राख्नुभयो र उक्त प्रश्नको विषयमा भन्नुपर्दा चाहिँ हेर्नुहोस्, हामीले चाहिँ एउटा अघि दिपिकाज्यूले भन्नुभएको छ एउटा प्लेटफर्म तयार गरेको भाइ बहिनीको निम्ति। अब हाम्रो एउटा विशेष हाम्रो एउटा दार्जिलिङलाई माया गर्ने हाम्रा मानिसहरू छन्, उहाँहरूले पनि अब जुन प्रकारले एउटा भाइ बहिनीहरूले स्टल राख्नु हुँदैछ है तपाईँको हाम्रो लोकल भाइ बहिनीहरूले, अब उहाँहरूले आएर किनिदिनु पर्यो, स्टलहरू चल्नु पर्यो। त्यस प्रकारले चाहिँ हामीले एउटा सुचारू रूपले उहाँहरूको सहयोग चाहिँ हामीले पाएको हुनु पर्यो र हाम्रो एउटा सुचारू रूपले त्यसलाई हामी भविष्यमा पनि अघि बढाएर लाने चाहिँ कोसिस गर्नेछौँ।
यो तपाईँले जतिजना पनि स्टल राख्छ उनीहरूलाई पैसा लिनुहुन्छ तपाईँले कि तपाईँहरूले फ्री उनीहरूलाई राख्नु दिइरहेको?
यो त अब यस्तो हुन्छ,
होइन, अहिले चाहिँ हामीले गोर्खा हाट समूहले नै त्यसको एउटा व्यवस्था गरेको छौँ।
मैले भन्न चाहेको चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ नि त, हामीले हाम्रो दाजुभाइको दोकानमा गएर किनेर किनि पनि दिन्छ, एकपल्ट किन्नु तिनपल्टमा चाहिँ हामी त्यो दोकानमै कि बन्द हुन्छ क्या।
यस्तो खालको हामीले धेरै सिचुएसन फेस गरेको छ।
त्यही त, त्यसैले त हाम्रो
अन्त त्यही कारण कति सस्टेन गर्नु सक्छ भन्ने कुरा चाहिँ मलाई।
होइन, हामीले कोसिस गर्दैछौँ तपाईँको सुचारू रूपले अघि लैजानको निम्ति कोसिस गर्नेछौँ। र जुन चाहिँ एउटा हाम्रोमा पनि एउटा बिजनेस संस्कारहरू पनि छ अहिले भाइ बहिनीकोमा, र अझै त्यो बिजनेस संस्कारलाई चाहिँ अघि बढाएर चाहिँ लैजाने कोसिस गरेको।
यो हाट
सक्छ सक्दैन। हामी चाहिँ अस्ति जुन चाहिँ गोर्खाहाट समूहले एउटा असारको 15 मात्रै गर्ने गरेको थियौँ र त्यो गरे पश्चात चाहिँ जति पनि स्टलको आउनु भएको छ नि मेम्बर्सहरू, अनि अगाडि पनि हामीलाई फोनहरू आउँदैछ नि, उहाँहरूकै इच्छुकता इच्छा अनुसार चाहिँ नि उहाँहरूले गर्नै पर्छ, हाम्रो यो दोकान चलोस् नचलोस् तर हामी गोर्खा जाति अघि बढ्नै पर्छ, हामी आज होइन भोलि होइन एक दिन चाहिँ सक्षम भएर पुग्छौँ एउटा जग्गामा भन्ने छ र चाहिँ उहाँहरूको सपोर्टले गर्दा चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यो पनि छ।
तर यो हाट त एकपल्ट लाग्ने हो हप्तामा होइन, र सबै एउटै जग्गामा लाग्ने हो होइन, तर यता जग्गा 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 लागिराखेको छ नि, त्यो चाहिँ के कारणले? तपाईँहरूको अलग्गै छ, निम्माहरूको अलग्गै छ, तल 18 नम्बर गणेशहरूको अलग्गै छ हाट, 3-4वटा हाट लागिराखेको छ नि यता, के किन त्यस्तो भएको?
होइन, यो चाहिँ सिलगढीको अलग्गै हुनै पर्यो होइन। सिलगढीमा त कालिम्पोङ फर्स्ट स्टार्ट भएको, अनि सिलगढी अनि खरसाङ मिरिक हुँदै गयो है। मिङमाज्यूले यसको भोकल फर लोकल भन्ने उहाँको छ, त्यो एउटा उहाँको एउटा उयो नै भयो है। उहाँले अहिले घरि के भन्नुभएको छ, उहाँ टुरिज्ममा फोकस गर्नुहुँदैछ। उहाँले म एकपट्टि सघाउँछु तर म एकदमै टाइम दिनु भ्याउँदिनँ भन्नुभएको छ। अनि नरेन्द्रज्यूहरूले सिलगढी र कालिम्पोङ हेर्नुहुँदैछ आफ्नै जग्गा, अनि तपाईँहरूले पनि गर्दा हाम्रो सपोर्ट छ, तर अब गर्नु त हामीले पर्यो नि। उहाँहरू आएर सधैँ दोकान त लगाइदिनु हुँदैन, उहाँले सबै कुरो त गरिदिइराख्नु हुँदैन। अनि हामी उहाँहरूसित मेलमिलापमा त, किनभने हाम्रो दाजुभाइ हो, हामी एक भएर नै त यसरी गर्नु पर्यो होइन। खरसाङकोसित पनि छ, हामीसित हुनुहुन्छ, मिलेर बातचितमा चाहिँ भइरहेछ, तर गर्नु चाहिँ हामीले पर्यो, त्यो चाहिँ उहाँले भन्नुभएको छ।
तर अस्तिदेखि त 18 नम्बर वार्डमा पनि सुरु भयो नि त हाट।
अब त्यो चाहिँ हामीले उयो छैन। हुन त गणेश पनि 18 नम्बरको वार्ड काउन्सिलर हाम्रो दाजुभाइ हो, उहाँहरू गर्नेहरू पनि हाम्रै दाजुभाइ हो।
ठिकै छ, उहाँले पनि गर्नुभएको राम्रै हो नि।
अब त्यसमा हामीलाई भन्नु केही पनि छैन।
हुन्छ, thank you.
यो हो SG news.